हजुरहरू सबैलाई यस नेपालीमा स्वास्थ्य ज्ञान च्यानलमा स्वागत छ। यहाँ हामी सरल र साधारण भाषामा स्वास्थ्य तथा औषधि सम्बन्धी ज्ञान फैलाउने गर्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब वा फलो गर्नुहोस्। आज हामी दिशा गर्न गाह्रो हुँदा प्रयोग गर्ने औषधिका बारेमा जानकारी लिनेछौँ, जसले दिशा लगाउने र छेराउने काम गर्दछ। दिशा लगाउने वा छेराउने औषधि बिस्कोडाइल। यो औषधि मुखमार्गबाट प्रयोग गर्दा 6 देखि 8 घण्टापछि बिरामीले छेर्न सुरु गर्दछ। यदि सपोजिटरीको रूपमा मलद्वारबाट राखेमा 15 मिनटभित्रै छेर्दछ। यसले आन्द्रालाई उत्तेजित वा चिरचिराहट गराएर दिशालाई बाहिर पठाउन मद्दत गर्दछ। यो औषधि खाने मात्रा एक वयस्कमा 5 देखि 10 mg, रातको समयमा कहिलेकाहीँ आवश्यकता अनुसार 15 देखि 20 mg सम्म खान सकिन्छ। मलद्वारबाट प्रयोग गर्दा बिहान 10 mg सपोजिटरीको रूपमा प्रयोग गर्न सकिन्छ। बच्चाहरूमा खाँदा 5 mg र मलद्वारबाट दिँदा पनि 5 mg प्रयोग गर्न सकिन्छ। यो औषधि दिशा गर्न गाह्रो भएको अवस्थामा प्रयोग गरिन्छ। बाँकी रहेका कुरा अर्को भागमा आइ त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गरी सल्लाह सुझाव दिनुहोस्, साथीभाइ परिवारजनमा सेयर गरी ज्ञान बाँड्नुहोस् र च्यानललाई फलो वा सब्सक्राइब गरी हामीलाई अगाडि बढ्न मद्दत गर्नुहोस्। धन्यवाद।